नेपाल बारको चेतावनी, न्याय प्रशासनमाथि हस्तक्षेप रोक, नत्र आन्दोलन। प्रधान न्यायाधीश विवादमा बार आक्रामक, सर्वोच्च प्रशासन र संसदमाथि कडा प्रतिवाद। प्रधान न्यायाधीश सिफारिस विवादले नयाँ मोड लिएको बेला नेपाल बार एसोसिएसन खुल्ला रूपमा मैदानमा उत्रिएको छ। नमस्कार, सम्पदा विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको विषयवस्तु यसैमा केन्द्रित रहेको छ। प्रधान न्यायाधीश सिफारिस विवादले नयाँ मोड लिएको बेला नेपाल बार एसोसिएसन खुल्ला रूपमा मैदानमा उत्रिएको छ। बारले मंगलबार प्रेस विज्ञप्ति जारी गर्दै सर्वोच्च अदालत प्रशासनको भूमिकामाथि गम्भीर प्रश्न उठाउँदै संसदमा भएको टिप्पणीप्रति पनि आपत्ति जनाएको छ। उनले यसको विरुद्धमा कडा आन्दोलन गर्ने चेतावनी समेत दिएको छ। बारको भनाइ स्पष्ट छ, न्यायको खोजीमा अदालत पुगेको निवेदन प्रशासनले दर्ता गर्न अस्वीकार गर्नु न्याय मार्गमा अवरोध गर्न हो। बारले विज्ञप्तिमा सर्वोच्च प्रशासनले दर्पित गरेको निवेदन दर्ता गर्न अस्वीकार गर्नु आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएको कार्य भएको भन्दै यसलाई तत्काल अन्त्य गर्न माग गरेको छ। बारको आरोप छ कि न्याय प्रशासन समानान्तर शक्ति बन्न खोज्दैछ। विज्ञप्तिमा नेपाल बारले विगत केही समयदेखि सर्वोच्च प्रशासनले अदालतमा आउने रिट निवेदनहरूमा अनावश्यक हस्तक्षेप गरिरहेको आरोप समेत लगाएको छ। बारको दावी अनुसार अदालतमा दर्ता हुनुपर्ने निवेदन प्रशासनबाट रोकिँदै आएको छ। कायम मुकायम प्रधान न्यायाधीशको आदेश समेत कार्यान्वयन नगर्न खोजिएको देखिएको छ र यसले न्यायिक प्रक्रियामाथि प्रशासनिक नियन्त्रणको सङ्केत दिएको छ। बारले यसलाई न्याय मार्गमा अवरोध र प्रशासनिक अतिक्रमको रूपमा व्याख्या गरेको पाइन्छ। त्यसैगरी संसदलाई पनि बारले चेतावनी दिँदै संसदमा उठेको बहसप्रति पनि असन्तुष्टि जनाएको छ। विज्ञप्तिमा भनिएको छ, अदालतमा विचाराधीन विषय संसदमा उठाइनु संविधानको भावना विपरीत भएको संकेत गर्दै संविधानको धारा 105 को मर्म स्मरण गराउँदै विचाराधीन विषयमा संसदद्वारा सार्वजनिक टिप्पणी गर्नु उचित नहुने जनाएको छ। यो टिप्पणी रास्वपाका सांसदहरूले कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लको आदेशमाथि स्वार्थको सिद्धान्त र सेपरेसन अफ पावरको बहस उठाएपछि आएको हो। नेपाल बार एसोसिएसनले अब विज्ञप्तिमा सीमित नरही आन्दोलनको घोषणा पनि गरेको छ। बारले यही जेठ 5 गते बिहान 11:15 बजे नेपाल प्रज्ञा प्रतिष्ठानमा लालटिन बालेर विरोध कार्यक्रम राखिएको छ। यसलाई न्याय, विवेक र स्वतन्त्र प्रक्रियाको पक्षमा प्रतीकात्मक आन्दोलन भनेको छ। तर यसले अब केही प्रश्नहरू गम्भीर रूपमा उठाएको पनि देखिन्छ। अदालतको आदेश प्रशासनले कार्यान्वयन नगरे यसको जिम्मा कसले लिने? 2, संसदले विचाराधीन विषय उठाउनु शक्ति पृथकीकरणको उल्लङ्घन हो। 3, प्रधान न्यायाधीश विवाद अब नियुक्तिभन्दा पनि माथि उठेर संस्थागत सङ्घर्षतर्फ गइरहेको हो कि? विचार गर्ने जिम्मा दर्शकवर्गको। कमेन्ट्स लेख्न नभुल्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।